हेलो साथीहरू, आज हामी कुरा गर्न गइरहेको छौँ 10वटा अनौठो जनावरहरूको बारेमा। पहिलो नम्बरमा छ ठुलो गिब्सन गन्यौला। गन्यौला हेर्दा घिन लाग्ने हुन्छन्। खेतहरूमा पाइने गन्यौला निकै साना हुन्छन्। अति ठुलो भयो भने यिनीहरू 1 मिटरसम्म ठुलो हुन सक्छन्, तर यो गन्यौला भने 3 मिटरसम्म ठुलो हुन सक्छ। यिनीहरू धेरै मान्छेले सर्प भनेर झुक्किन्छन्, तर तपाईँहरूले यिनीहरूलाई देख्ने निकै कम सम्भावना छ, किनभने यिनीहरूको बसोबास जमिनको निकै गहिराइमा हुन्छ, त्यो पनि सुमोकोन भन्ने ज्वालामुखीको वरिपरि। जापानको माखुरे गङ्गटा। संसारको सबैभन्दा ठुलो गङ्गटा भनेर चिनिने यो गङ्गटा सबैभन्दा महँगो गङ्गटा पनि हो। यो कम्तीमा पनि 4 मिटरसम्म लामो हुन्छ, तर तपाईँले यसलाई भेट्ने निकै कम सम्भावना हुन्छ, किनभने यिनीहरूलाई खोज्न स्पेसल सामग्रीहरू चाहिन्छ। त्यसैले पैसा लगानी गरेर मानिसहरू यसलाई समात्छन् र होटलमा बेच्छन्। यिनीहरूको मूल्य प्रति प्लेट 50,000 रुपियाँ हुन्छ। माइटेस फ्लाई, हिम्मतिलो माखा। एउटा सानो माखाले हामीलाई निकै अप्ठ्यारो बनाउँछ। अब सोच्नुहोस् कि त्यसको 4 गुणा ठुलो माखाले भने के गर्छ। हजुर, हामीले कुरा गरिरहेको माखा अरू माखाभन्दा 4 गुणा ठुलो हुन्छ। यसको लम्बाइ 10 सेन्टिमिटर जति हुन्छ भने चौडाइ 4 सेन्टिमिटर जति हुन्छ। र राम्रो कुरा के हो भने यो धेरै सुक्खा ठाउँमा मात्र पाइन्छ। गलायत फ्रग, गलायत भ्यागुता। गलायत भ्यागुता संसारकै सबैभन्दा ठुलो भ्यागुता हो। यो लम्बाइमा 32 सेन्टिमिटर जति लामो हुन्छ र वजनमा 4 सेन्टिमिटर जति भारी हुन्छ। यिनीहरू दक्षिण अफ्रिकामा मात्र पाइन्छ। यिनीहरू विषालु हुँदैनन् र बाँच्न दियो भने 21 वर्षसम्म बाँच्न सक्छन्। तर यिनीहरूलाई बच्चामै धेरै गोही र ठुलो सब छेपाहरूले खाने भएका कारण यिनीहरू निकै कम नै बुढो हुन पाउँछन्। Giant fresh water stingray. यी स्टिङरेहरू खतरनाक हुन्छन्। यिनीहरू 4 मिटर जति लामो हुन्छन्। यिनीहरू पानीको निकै तल पाइन्छन् र पौडी खेल्नेहरूले स्पेसल खालको कपडा लगाउँछन्, जसले तिनीहरूलाई यो प्राणीबाट बचाउँछ। यिनीहरू छिट्टै रिसाउँदैनन्, तर यिनीहरूको पुच्छरतिर भएको काँडा विषालु हुन्छ, जसको कारण मान्छे यिनीहरूसँग डराउँछन्। त्यो काँडा यति शक्तिशाली हुन्छ कि त्यसले तपाईँको हड्डी प्वाल पारेर जान सक्छ। चाइनिज विशाल स्यालामेन्डर। यो संसारकै सबैभन्दा विशाल एम्फिबियन हो र यो हेर्दा पनि निकै नै अनौठो देखिन्छ। यिनीहरू निकै नै अचम्मित पार्ने खालका हुन्छन्। यिनीहरू जस्तो प्राणी निकै कम नै हेर्न पाइन्छ, तर दुर्भाग्यवश यिनीहरू निकै नाजुक स्थितिमा छन् र लोप हुन लागेका छन्। यिनीहरू 2 मिटर जति लामो हुन सक्छन्, तर आजभोलिका 2 मिटरसम्म पुग्न सकेका छैनन्। फ्लेमिस विशाल खरायो। यो खरायो एउटा साधारण कुकुर जत्तिकै ठुलो हुन्छ। यो खरायो संसारको सबैभन्दा ठुलो खरायो हो र यसको वजन 6 केजी जतिको हुन्छ। यिनीहरू विशाल र मायालु हुन्छन्। यिनीहरूलाई घरपालुवा जनावरको रूपमा पनि राख्न मिल्छ। यिनीहरू ठुलो ठुलो बच्चा जन्माउनका लागि अरू प्रजातिका खरायोसँग सम्पर्क गराइन्छ र यिनीहरूको रौँ पनि अरू उद्योगमा प्रयोग गर्न मिल्छ। तर यिनीहरूलाई खानाको रूपमा हेरिँदैन, किनभने यिनीहरूलाई हुर्किन निकै समय लाग्छ। Giant golden crown flying fox. अफ्रिकामा पाइने यो प्रजातिको चमेरा संसारकै सबैभन्दा ठुलो चमेरा हो। यो घना जङ्गलको भित्र र गुफाभित्र बस्न रुचाउँछ भने रातिमा मात्रै निस्कने गर्छ। यसको चौडाइ 2 मिटर जति हुन्छ। यिनीहरू आक्रामक त हुँदैनन्, तर चमेराबाट धेरै रोगहरू सर्न सक्छ। दुर्भाग्यवश यो जनावर हराउन गइरहेको छ। वनविनाश र शिकारका कारण यिनीहरूको लोप हुन लागेको हो। नमोरा जेलीफिस। समुद्रको गहिराइमा धेरै अचम्मित पार्ने प्राणीहरू भेटिन्छन्, जुन चाहिँ नक्कली जस्तो देखिन्छन्। तिनीहरूमध्ये एउटा हो यो जेलीफिस। यो जब पुरै विकसित हुन्छ तब यो मानिसभन्दा पनि लामो हुन सक्छ। यिनीहरूको वजन 200 केजी भन्दा बढी हुन्छ। जापानको पानीमा यो प्रशस्त मात्रामा पाइन्छ। एनाकोन्डा। यो साँप इन्डियामा पाइएको थियो। बिहानको बेला एउटा केटाले यो आफ्नो गाउँको कुखुरा पालनमा पाएको थियो। साथीहरूसँग खेल्न जान्छु भनेर गएको त्यो बालकले जब त्यो साँपलाई देख्यो, तर्सिएर घर गएर सबै गाउँलेहरूलाई भन्यो। त्यो साँपले आफ्नो काचुली त्यहाँ फेरिरहेको थियो। साँपले काचुली फेर्दा एक दुई दिनसम्म नहल्लेर बस्छ। पछि त्यसलाई गाउँलेहरूले मारे। त्यो साँप 8 मिटरसम्मको लामो थियो र त्यसले एकैचोटिमा 3वटा मान्छेलाई खान सक्थ्यो। यो संसारमा देखिएको सबैभन्दा ठुलो साँप हो।